जापान बाहिर एसिया प्रशान्त क्षेत्रका 49 देशहरूको सेयर प्रदर्शन मापन गर्ने एमएससीआई सूचक 0.26 प्रतिशतले बढेर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। यस वर्षको अहिलेसम्मको अवधिमा एसएमसीआईको बृहत सूचक 15.5 प्रतिशतले बढिसकेको छ। एसिया क्षेत्रमा जापान, चीन, थाइल्याण्ड र सिंगापुरमा सेयर बजारमा रातोमा आएको छ। भारत, हङकङ, ताइवान, दक्षिण कोरिया र इन्डोनेसियामा भने बजार हरियोमा आएर बन्द भएको छ। सुरुवाती कारोबारमा कीर्तिमानी उचाइ छोएका अमेरिकी सेयर परिसूचक बन्द हुँदा रातोमा आएका छन्। नास्डाक 0.17 प्रतिशतले घटेको छ। एसएनडी झिनो अङ्कले बढ्दा र दाउ जोन्समा पनि झिनो वृद्धि देखिएको छ। युरोपमा भने सबै प्रमुख सेयर परिसूचक हरियोमा आएर बन्द भएका थिए। शुक्रबार मुद्रा डालोमा आबद्ध प्रमुख मुद्राका तुलनामा अमेरिकी डलरको भाउ मापन गर्ने डलर सूचक 0.52 प्रतिशतले घटेको छ। डलरको तुलनामा युरो 0.7 प्रतिशतले बढ्यो भने ऐन पनि 0.19 प्रतिशतले मजबुत बन्यो। रुसी ऊर्जा मन्त्री अलेक्जेन्डर नोभाकले आगामी महिना पेट्रोलियम निर्यातकर्ता देशहरूको संगठन ओपेक र रुस लगायत गैर ओपेक उत्पादकहरूले उत्पादन कटौती गर्ने बारे विचार गरिरहेको बताएपछि तेलको भाउ 3 महिनाकै उच्च बिन्दुबाट तल आयो। बजार बन्द हुँदा शुक्रबार ब्रेन्ट क्रुडको भाउ प्रति ब्यारेल 0.6 प्रतिशतले बढेर $67.94मा पुगेको थियो। वेस्ट टेक्सास इन्टरमिडिएट डब्ल्युटिआईको भाउ पनि 0.11 प्रतिशतले घटेर प्रति ब्यारेल $61.63मा समेटिएको थियो। बहुमूल्य धातु सुनको भाउ पनि बढेर 7 हप्ताकै उच्च बिन्दु प्रति औंस $1519.90मा पुगेर ओर्लिएको थियो।